म अहिले यो जुन मौरीको घार जुन कमजोर घार छ भनेको थिएँ मैले। सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकजीहरूलाई एउटा एकदमै अपरिहार्य नभनी नहुने एउटा सूचनामूलक भिडियो हो यो। हजुरहरूले सुरुबाटदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, नत्र भने फेरि भिडियो यदि बिचैमा यदि छोड्नुभयो भने मौरीको बारेमा हो, एकदमै नजानी नहुने सूचनाहरू छन् यसमा। यो भन्न गइरहेको छु, हजुरहरूले पुरा भिडियो हेर्नुहोला भन्दै म ढिला नगरिकन भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू, मौरीका कृषकज्यूहरूले एकदमै प्रत्येक ठाउँबाट मलाई कमेन्ट गर्नुभएको छ, फोनबाट सोध्नुभएको छ। भन्नुहुन्छ उहाँहरूले के भने, यसपालि चाहिँ मौरी यसरी मरे उसरी मरे किन हो, हामीले के पत्ता लगाउन सकेनौँ। यतिखेर चाहिँ कहीँ अब विषादी पनि कहीँ त्यस्तो प्रयोग भएको छैन खासै भने मौरी किन मरे भन्नुहुन्छ। अब यसरी मौरी मर्नको कारण त पहिला पहिला के हुन्थ्यो भने कहिलेकाहीँका कुराहरू हुन्। यो समयमा जङ्गलहरूमा पनि त्यो विषादी फुलहरू फुल्ने अनि मौरी त्यहाँ चरनमा जाने, चरनमा गएर आइसकेपछि मौरी केही मर्ने भन्ने कुरा छुट्टै हो। अथवा यदि आहारको कमी हुन्छ भने त मौरी तुरुन्त चाहिने उनीहरूले गृहत्याग गर्ने गर्छन्। किनभने अब जहाँ चरन पुग्दैन त्यहाँ चाहिँ बस्नु उनीहरूले उचित मान्दैनन् र उनीहरूले आफ्नो बसिरहेको घारलाई मतलब गृहत्याग गरेर उनीहरू त्यहाँबाट भाग्छन् मौरी। भने अहिले त्यस्तो मौरी भागेका पनि छैनन्। उदाहरणको लागि म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो मौरी फर्ममा कम्तीमा पनि 10-12वटा मौरीहरू का घारहरू पूर्ण थिए, मतलब 8 फ्रेम 10 फ्रेम यस्ता भएका घारहरू थिए। अहिले यो करिब करिब एक महिनाको बिचमा आएर के भइरहेछ भने न रानोले अन्डा पारिरहेको छ, न उनीहरूले पुष्परस र परागहरू ओसारेका छन्। अनि मौरीहरूको जुन कलर छ, जस्तो कलर हुनुपर्ने हो त्यस्तो कलर पनि छैन। मौरीहरू काला काला भइरहेका छन्। जस्तै कि काला हुने कारण त मौरी रानोविहीन भएर बित्पाते भयो भने मात्रै त्यस्तो हुन्थ्यो। अनि मौरी रिसाएका पनि छन्। अनि कृत्रिम आहार जुन हामीले फिडरमा दिइन्छ, फिडरमा हामीले सिन्का पनि राखिएको छ, तर त्यहाँ गएर मौरी डुबेर मरिरहेका छन्। प्रशस्त यति यति मर्छन्, जस्तै यति यति मौरीहरू फिडरमा मरिरहेका छन्। ताकि ती जुन मेरा 10-12वटा घारमा मौरी घट्दै जाने, चाखनीमा मौरी डुबेर मर्ने, अनि त्यत्तिकै पनि घारमा यत्रतत्र मौरी घारभित्रै मर्ने अनि बाहिर पनि मर्ने, यस्तो भइरहेको छ। अनि एउटा कुरा त के हुन्छ भन्नुहुन्छ भने अब यिनलाई यो भिटामिनको कमी पनि हुनसक्छ यो समयमा। तर यो समयमा भिटामिनको कमी नभनौँ, एउटा कुरा पोहोर परार पनि अब गएका वर्षहरूमा पनि यस्तो चाहिँ भएको थिएन। मौरी मर्थे कहिलेकाहीँ, नमर्ने होइन, तर त्यस्तो अहिले जुन तरिकाले मरिरहेका छन् त्यो तरिकाले मरेका थिएनन्। र धेरै कृषकज्यूहरूले के भन्नुहुन्छ भने अब यो कसरी हामीले पत्ता लगाउने, हामीले पत्ता लगाउन सकिएन भन्नुहुन्छ। अब मैले पनि सकिरहेको छैन पत्ता लगाउन त। तर अब हजुरहरूले यो भिटामिन सी पर्याप्त मात्रामा भएका कुनै हामीले खाने भिटामिनहरू जुन हुन्छन् झोलमा, तिनीहरूलाई हामीले चाहिँ मानिलिउँ एउटा बलियो घारलाई 10 ml जति चाख्नीमा मिलाएर खुवायौँ भने पनि मौरी अलिकति बलिया हुन्छन् र काम गर्न सक्छन् कि भन्ने हामीलाई लागिरहेको छ। मैले त्यो अब विचार गरिरहेको छु, मैले दिन सुरु गरिसकेको छु। अब तर हजुरहरूले पनि दिन सक्नुहुन्छ भिटामिन सी पर्याप्त मात्रामा भएको कुनै हामीले खाने किसिमका भिटामिनहरू झोलमा भने। तर एउटा कुरा, यो त भिटामिन त दिनुलाई केही फरक परेन, दिनु होला, तर अरू औषधि उपचार गर्नु पर्यो भने हजुरहरूले यो जुन कीट पतङ्गका जुन डाक्टरहरू पनि छन् नि अहिले यहाँ, जस्तै भेटनरीमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, भेटनरी पनि हुन सक्छन्। यस्ता जुन औषधिका बारेमा, ती किराहरूको औषधिको बारेमा जसले ज्ञान प्राप्त गर्नुभएको छ उहाँसँग सम्पर्क गरेर मात्रै हजुरहरूले औषधि चलाउनु होला त्यस्ता किसिमका मौरीहरूलाई।
र अब यतिखेर हजुरहरूले गर्नुपर्ने के हो, कार्य के हो भन्नुहुन्छ भने मौरीको घारलाई राम्रो सफा राख्ने र जुन अब गर्मी छ भनेर चाहिँ नि न्यानो बनाउन नछोड्नु होला, न्यानै राख्नु होला। अनि पर्याप्त मात्रामा जुन आहार छैन भने हजुरहरूले एकदमै बाक्लो किसिमको चिनी चास्नी सक्नुहुन्छ भने दैनिक दिनुहोला, सक्नुहुन्न भने एक दिन बिराएर भए पनि चिनी चास्नी दिनुहोला। तर एउटा कुरा हजुरहरूले ख्याल के गर्नुहोस् भने त्यही चिनी चास्नीमा हजुरहरूलाई मैले अघि पनि भनिसकेँ, भिटामिन सी पर्याप्त मात्रामा भएको कुनै किसिमका हामीले सेवन गर्ने खालका भिटामिनहरू मिसाएर पनि दिन सक्नुहुन्छ। र हजुरहरूले पातलो चास्नी चाहिँ नदिनु होला यो समयमा, किनभने मौरीलाई अलिक बलिया बनाउनु पर्ने भयो हुनाले एक चिनी एक पानीको चास्नी बनाएर हजुरहरूले दैनिक दिनुहोला। दैनिक सक्नुहुन्न भनेर मैले भनिसकेँ, एक दिन बिराएर दिनुहोला, तर रातभरिमा खाइसक्ने गरी दिनुहोला। अनि फिडरमा हजुरहरूले सिन्का राख्न चाहिँ नभुल्नुहोला, सिन्का चाहिँ राखिदिनु होला, किनभने मौरीहरू डुबेर मर्ने धेरै मरिरहेका छन् अहिले। किनभने पहिला हामीले चास्नी दिने समयमा मैले त्यो त्यसका सिन्का पनि राख्दैन थिएँ, तर अब अहिले धेरै मौरी डुबिया हुनाले मैले सबै मौरीका घारहरूमा ती सिन्काहरू फिडरमा राखेर अनि बल्ल चास्नी दिने गरेको छु। हजुरहरूले पनि त्यसै गर्नुहोला। र यदि हजुरहरूले ती मौरीका बारेमा जुन मैले अब भने भिटामिन दिने भनेर भने, अरू अन्य उपचार गर्नु पर्यो भने हजुरहरूले सरसल्लाह बिना उपचार चाहिँ आफ्नो तरिकाले आफ्नो खुसीले नगर्नुहोला भन्दै सल्लाह दिँदै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने, र धेरैभन्दा धेरै कृषकज्यूहरूलाई जानकारी गराउनुहोला भन्दै अरू मौरीका बारेमा थप केही मैले सूचना प्राप्त गरेँ भने मैले हजुरहरूलाई पक्कै पनि जानकारी गराउनेछु भन्दै अरू थप केही मौरीका बारेमा जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार। कृषकजीहरू, एउटा सानो कुरा मैले हजुरहरूलाई देखाउन छुटाएको रहेछु। म हजुरहरूलाई यो एउटा मौरीको घार जुन कमजोर घार हो, यो कसरी चाहिँ यस्तो हुन गएको छ भनेर मैले हजुरहरूलाई कमजोर एउटा मौरीको घार देखाउन गइरहेको छु। आउनुहोस्, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कमजोर घार। म अहिले यो जुन मौरीको घार जुन कमजोर घार छ भनेको थिएँ मैले, म त्यही घारको नजिक आइपुगेर म त्यस घारलाई खोल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो घार करिब 10 फ्रेम मौरी यहाँ थियो, अहिले घट्दै आएर कति छ भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 फ्रेम मात्रै छ। 3 फ्रेम मौरी जुन थियो पहिला, अनि त्यो चाका चाहिँ नि उनीहरूले ढाक्न छोडिसकेपछि मैले ढाक्न नसकेका चाकाहरूलाई, यानि मौरीले छोप्न नसकेका चाकाहरूलाई मैले बाहिर निकालेर अरू अन्य कुनै घारमा दिइरहेको छु भने यस मौरीको हालत यस्तो छ। हेर, अब हुन त अब यतिको मौरी त्यति नराम्रो त होइन, तर यो 10 फ्रेम मौरी थियो, अहिले आएर मात्र 7 फ्रेम छ। यो सबैको यस्तै भइरहेको छ भन्ने मलाई चाहिँ सूचना प्राप्त भइरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै हजुरहरूलाई यो भिडियो ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला र नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।